सुन्दरमणिजीले आफ्नो घरको लैनो भैँसी बेचेर त्यो एल्बममा लगानी गरेर विष्णु माझीलाई गाउन लगाएर बिहे गरेर सिन्दुर लगाएर घरमा लगेर भित्राएर दुईटा छोरी जन्माएर पालन पोषण गरेर काठमाडौँमा सुख शैलमा उहाँले राख्नु भएको छ। अब मिडियामा आउँदिनँ, म बोल्दिनँ, कार्यक्रममा जान्न, म देखा पर्दिनँ, म स्टुडियोमा मात्रै गीत गाउँछु भन्नु उहाँको व्यक्तिगत स्वभाव पनि हुनसक्छ र उहाँको स्वतन्त्रताको कुरा पनि हो। र हामीले चाहिँ आफ्नो साथीको नाताले के गरिराखेका छौँ भने रेकर्डिङ स्टुडियोहरूमा दुईजना सँगै जानुहुन्छ। सुन्दरमणिले म एउटा महिला भएर संस्थाको नेतृत्वमा छु, कतिपय महिला कलाकार साथीहरूको दुःख पीडामा म निरन्तर लागिराखेको छु। कतिपय अब यो मिडियामा आउन नमिल्ने घटनाहरूमा पनि म रातिको 2 बजे, 3 बजे, 4 बजे म गइराखेको छु, म भिडिराखेको छु। कतिपय बहिनीहरूको समस्याहरू समाधान पनि भइराखेको छ। हामी अहिले नारीहरू चाहिँ अलिकति मजबुत हुनुपर्छ है, हामी अगाडि बढ्नुपर्छ है, निडर हुनुपर्छ भन्ने हिसाबले अगाडि बढिराखेको बेलामा विष्णु माझीलाई अत्याचारै यदि सुन्दरमणिले गर्नुभएको थियो भने त मैले अघि पनि भनेको छु।